माओवादीप्रतिको माया मोह भरोसा पुरै टुटेको छैन जनताको। तर यिनीहरू चाहिँ किन यति छिटो अरूहरू जस्तै हुँदै गए भन्ने चिन्ता छ जनतालाई। त्यसो भएर हामीलाई चाहिँ पहिलो पार्टी बनाउन त्यति रुचि देखाएको छैन जनताले, किन एकचोटि बनाएर हेरेकै हो, धेरै ठुलो पार्टी बनाएर हेरे हो नि माओवादीलाई भने जस्तो गरेनन् भन्ने देखेर न चाहिँ हामीलाई जनताले अर्को पटक चाहिँ एक हदसम्म सबक शिक्षा सिक भनेर चाहिँ भनेकै हो। 74मा पनि अहिले पनि हामीलाई जानेर राखेका छन्, तिमीहरू अझै सच्चिन पर्छ, सच्चियौ भनेर उनीहरूले हामीलाई सन्देश दिएको अर्थमा बुझेको छु मैले। तपाईहरुले कसरी बुझ्नु भएको छ? हामीलाई पुरै चाहिँ हामीप्रति जनताको मोहभङ्ग भइसकेको स्थिति पनि छैन, तर हामी करेक्सन हुँदैनन् कि यिनीहरू यसरी नै दिन प्रतिदिन झन् विचलित हुँदै जाने हुन् कि भन्ने चिन्ता पनि जनतालाई छ। त्यसकारण हामीलाई एकातिरबाट हेर्दा देशको तेस्रो निर्णायक शक्ति जस्तो बनाएर पठाइदिएछ, चाबी चाहिँ माओवादीको हातमा राखिदिए जस्तो देशको राजनीतिको। यताबाट हेर्दा जनताले अझै पनि माओवादी सच्चियोस् र अगाडि आओस् भन्ने चाहेका छन्। माओवादीले गर्ने जस्तो व्यवहारका कुरा गरेका कतिपय स्वतन्त्र मान्छेहरूलाई जनताले जसरी अपवादको रूपमा भन्छु, यो कुनै मलाई त कोही कोही साथीहरूले भन्नुभयो ए भोलि त 753 नै त्यस्ता हुन्छन् भन्ने कुरा होइन है। यो भ्रममा हामी कोही नपरौँ। अझै कैयौँ दशकसम्म पार्टीहरूले नै बिग्रे पनि सप्रे पनि राज्य तिनीहरूले नै गर्छन्, देशमा स्वतन्त्र आएर नै लान्छन् भन्ने चाहिँ होइन। तर मैले अरू त स्वतन्त्र, हाम्रो एउटा स्वतन्त्र अहिले यहीँ पनि आइपुग्नुभयो, उहाँ स्वतन्त्र हो तर उहाँ स्वतन्त्र होइन, उहाँ स्वतन्त्र हो उहाँ स्वतन्त्र होइन। जनकपुरमा जितेको स्वतन्त्र स्वतन्त्र हो स्वतन्त्र होइन, तपाईँ धनगढीमा जितेको स्वतन्त्र स्वतन्त्र हो स्वतन्त्र होइन, त्यो पार्टीकै हुन् तिनीहरू सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए, काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्, अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँ लाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यो त गठबन्धन झन्डै झन्डै गठबन्धन जस्तै नरहेको देखियो। जहाँ हामी बलियो छौँ त्यहाँ के कङ्ग्रेस, के एमाले, के विप्लव, के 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 अर्को सबै गठबन्धनमा भएका पनि सबै, गठबन्धनमा नभएका पनि सबै मिलेर माओवादीलाई हराउने प्रयास गरियो। तपाईँ हेर्नुभयो भने रुकुम, रोल्पा, कालीकोट, अरू पनि थुप्रै ठाउँहरूमा त्यसो गरियो। तर पनि फेरि ती ठाउँहरूमा जनताले हामीमाथि नै भरोसा गर्यो र केन्द्रमा गठबन्धन गरेर जे गरियो त्यो फेरि मैले यसो भन्दा गठबन्धन पुरै असफल भयो भन्ने होइन। गठबन्धन एउटा उद्देश्यको निम्ति गठन भएको, त्यो उद्देश्य अहिले पनि कायमै छ, त्यसकारण गठबन्धन कायमै रहन्छ। तर गठबन्धनभित्र हाम्रो सङ्घर्षको स्वरूप बदल्न पर्ने देखिया छ। हामी अलि बढी उदार, हामी अलि बढी गठबन्धनमाथि अलि बढी भरोसा, गठबन्धन भएपछि त जितिहालिहाला भने जस्तो गरेको ठाउँमा हामीले धेरै ठाउँ हार्यौँ। हामीले पहिला आफूमाथि नै भरोसा, आफ्नै शक्तिमा भरोसा, त्यसपछि गठबन्धन भन्ने बनाउनु पर्ने ठाउँ गठबन्धन पहिलो जस्तो गरिकन धेरै ठाउँमा सोचियो। गठबन्धन पहिलो थिएन, पहिलो हामी आफै थियौँ। तर यसको अर्थ गठबन्धनलाई दायाँ बायाँ गर्न हुने पनि अझै स्थिति छैन। हामी प्रदेश र सङ्घको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा प्राप्त शिक्षाहरू नकारात्मक तिता जे देखा परेका छन् तिनको आधारमा गठबन्धनलाई अझ प्रभावकारी बनाउने, किनभने हामीलाई फेरि एउटा हामीलाई मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छन्। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहङ्कार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीलाई। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होलान्, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न।
तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुगियो। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो हाम्रो, अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि कांग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म कांग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। सबै आआफ्नो ठाउँमा राष्ट्रप्रति, जनताप्रति र उद्देश्यप्रति इमान्दार भएर जसको बलमा अस्ति तपाईँहरूले सुन्नुभयो, यतिका धेरै भइसकेपछि त एमालेको मूल नेतृत्वमा अलिकति त चेतना आयो होला, अलिअलि आत्मसमीक्षा गर्ने चेतना भयो होला भन्ठानेको त 3 घन्टा त अरूलाई कोसेको छ, गाली गरेको छ, बोरामा मान्छे लगाएर लुटेको छ, लडा जस्तो हो भनेको छ। हामी कसैको बैशाखी टेक्दैनौँ माओवादी जस्तो भने क्या उसले। अनि मैले पनि भन्नै पर्यो, तिमी कसको बैशाखी टेकेर दुईचोटि प्रधानमन्त्री भएको थियौ, आफ्नो अनुहार हेर्न परेन ऐनामा। त्यहाँदेखि फेरि कांग्रेस त्यस्तो नभइदियोस्। अहिले कोही ठाउँमा माओवादीलाई अलिकति यसो दायाँ बायाँ गरेर कमजोर पारियो भन्ठानेर वा अरू पार्टीलाई, अब अहिले धेरै नै आएछ कांग्रेसको, धेरै आउँछ भन्ने त हामीलाई लागेकै थियो कांग्रेसको अलि धेरै आउँछ भन्ने त, तर कांग्रेस फेरि त्यस्तै अहङ्कारी हुने हो कि भन्ने चिन्ता भनेर अहिले देशभरिबाट साथीहरूले त्यो रिपोर्ट पठाइराख्नु भएको छ। हामी गठबन्धन कायम राखेरै जान चाहन्छौँ, यो दुविधामा तपाईँहरू कोही नपर्नु होला है, फेरि मेरो भनाइबाट अर्को अर्थ नलगाउनु होला। हामी त अब अहङ्कार र दम्ब आयो भने त्यसका विरुद्ध पनि फेरि विद्रोह गर्ने हो। हामी त निरन्तर क्रान्तिको सिद्धान्तवाला परियो, जो जोमा आउँछ त्यसैलाई ठोक्दै जाने हुन्छ हाम्रो त, हैन। त्यसकारण त्यस्तो नहोस् भन्ने कुरा हामी सतर्क छौँ। अस्ति गठबन्धनको बैठकमा नारायणकाजी कमरेड म थियौँ, अरू सबै साथीहरूले पनि गम्भीर ढङ्गले यो विषय उठाइएछ, यस्तै तरिका हो भने भन्ने पनि भनिएको छ। अब अर्को चाहिँ तिर मुखले जे भने पनि, भाषणमा जे भने पनि मन त रोएकै छ भन्ने थाहा पाइन्छ। फेरि उनीहरू चैनमा त छैनन् नि, एमाले अहिले चैनमा बस्ने ठाउँमा छ त। गुगलमा हेर्ने हो अरे क्या, वैशाख 30 गतेपछि गुगलमा भेटिन्छ माओवादी भन्नेलाई। अहिले त गुगलमा होइन, पुरा शक्तिका साथ उनीहरूको अगाडि खडा छ माओवादी। त्यसकारण हामी के भन्छौँ भन्दा चाहिँ यो गठबन्धनलाई लिएर जाने नै हो।